र यस्तो चाहिँ प्रशासनलाई सुधार्न चाहने, देशलाई ठिक ठाउँमा लान चाहने र यही रद्दी व्यवस्थालाई पनि व्यवस्थाभित्र पनि देशको केही सेवा गर्न सकिन्छ भन्ने त्यस्तो आत्मविश्वास लिएर आफू चाहिँ खुलस्त रूपमा चाहिँ नि एउटा चाहिँ नि देश र जनताको पक्षमा काम गर्ने मान्छे हो प्रेम सञ्जेल। प्रेम सञ्जेलले कुनै न कुनै दिन कुटाइ खान्छ, कुनै न कुनै दिन उसका बङ्गाडा खुस्काउँछन्, उसका कान फुटाल्छन्, उसलाई चाहिँ दुःख दिन्छन्, उसलाई चाहिँ नि थुन्छन्, थुन्न सक्छन्, सरुवा गर्न सक्छन्, केही न केही हुन्छ भन्ने मलाई लागेको थियो। अब अहिले भयो। प्रेम सञ्जेलले कोही आइमाईलाई छुनुपर्ने कुनै जरुरी छैन। प्रेम सञ्जेलको उमेर सायद मेरै जस्तो तपाईँको अलिकति पाको पनि भइसके। जनआन्दोलन होइन कि कमसेकम अहिले जसले बदमासी गरेको छ तिनीहरूलाई त दण्डित गर्नु पऱ्यो नि, अदालतलाई सफाया गर्नु पऱ्यो, कार्यपालिकालाई सफाया गर्नु पऱ्यो, यो चाहिँ नि तपाईँको संसद निकममा संसदलाई एक्टिभेट गर्नु पऱ्यो। नत्र प्रेम सञ्जेलहरू कुटिराख्छन्, नेपालीहरूको विदेशमा बेइज्जत भइराख्छ र नेपाली युवाहरूको चाहिँ तपाईँको एउटा चाहिँ नि अपमानजनक अवस्था भोग्नुपर्ने भइरहन्छ। कैयौँ बच्चाहरू बेचेर खाने सरकार भनेर लेखेँ नि।
हो।
बच्चा बेचिएको भने के हो तपाईँलाई थाहा छ? फेडियोफिलियाकहरूले बच्चाको चाहिँ तपाईँको अङ्गमाथि, कोमल अङ्गमाथि सेक्स गर्ने। नेपालीहरूलाई जहाँ गए पनि अत्याचार छ।
हो।
नेपालीहरूमाथि, नेपालीहरू सोझा छन्, नेपालीहरू मेहनती छन्, नेपालीहरू जति पनि काम गर्न सक्छन्, तर उनीहरूले चाहिँ नि काम गर्दा गर्दै पनि मालिकहरूको मनोमानी चल्छ र उनीहरूले पशु सरह जोत्न चाहन्छन् र यो पशुवत व्यवहार हो, दानवीय व्यवहार हो, अमानवीय व्यवहार हो। यस्तो व्यवहारको विरुद्ध नेपाल सरकारले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। नेपालमा कुनै चाहिँ नि एउटा क्षमता भएको तपाईँको कोही मन्त्री नै छैन। सरकारका सब नेताहरू चाहिँ तपाईँको यहाँ जस्तो चाहिँ तपाईँको यो रञ्जनसँग चाहिँ नि 7 करोड लिएर प्रधान न्यायाधीशको कान्छो भाइले त्यो बाँड्यो, 3 करोड बालुवाटारलाई, 1 करोड नारायण थानलाई, तपाईँको चाहिँ नि आफूले 3 करोड आफूले खायो, 2 करोड उहाँ दियो, यसरी गरेर 7 करोड अर्को सहायक न्यायाधीशलाई चाहिँ नि 1 करोड दियो।
ओके, म एकैछिन पछाडि आउँछु त्यो। दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज पछिल्लो समय जसरी मलेसियामा घटना घटेको थियो, एक त्यहाँ सुरक्षा गार्डको रूपमा काम गर्ने एक नेपाली युवकमाथि निर्घात रूपमा कुटपिट गरिएको छ र त्यसै गरी नेपालका एक कर्मचारी प्रेम सञ्जेलमाथि पनि कार्यालयभित्रै कुटपिट भएको छ। यो दुईटा विषयमा हामी रहेर समसामयिक कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ आफैले पनि त्यो भिडियो हेर्नुभयो होला, म आफैले चाहिँ त्यो भिडियो पुरा हेर्न सकिनँ। जसरी मलेसियामा एक नेपाली युवकमाथि जसरी कुटपिट भयो, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
बहुतै दर्दनाक, यो नेपाल राष्ट्रकै बेइज्जती हो। कुनै नेपाली एकजना कामदारलाई होइन कि नेपाल देशलाई कुट्या हो। त्यहाँ गुन्डाहरूले अहिलेसम्म चाहिँ नि 400-500 नेपालीहरूलाई अत्याचारपूर्ण तरिकाले मारिसके र त्यो मलेसिया भन्ने कन्ट्रीमा त्यहाँ धेरैजसो मजदुरहरू सुरक्षित छैनन्।
हजुर।
त्यो नेपालले भर्सक त्यहाँ चाहिँ नि मजदुरै नपठाउनु पर्ने हो र त्यहाँको मान्छेहरू एकदम क्रूर छन् र त्यहाँ चाहिँ मानवीय व्यवहार गर्दैनन् र धेरैजसो कम्पनीहरूले चाहिँ धेरैजसो कम्पनी जहाँ चाहिँ नि इन्डियनहरू गएर मालिक भएर बसेका छन्, उनीहरूले तलब जति उनीहरूले आफूले खाने, नेपालीले तलब पनि नदिने, अनि जबरजस्ती काम गराउने, अनि कुट्ने पिट्ने। अनि नेपाल सरकारै जब एकदम कमजोर छ, जनविरोधी सरकार छ र यहीँभित्र नेपालीहरूको सुरक्षा छैन, यहीँभित्र नेपाल देख्नु भएन। त्यो गत हप्ताको नयाँ पत्रिकाले चाहिँ नि यहाँ कैयौँ बच्चाहरू बेचेर खाने सरकार भनेर लेखे नि।
हो।
बच्चा बेचिएको भने के हो तपाईँलाई थाहा छ? फेडियोफिलियाकहरूले बच्चाको चाहिँ तपाईँको अङ्गमाथि, कोमल अङ्गमाथि सेक्स गर्ने त्यस्तो अत्याचार खप्न हाम्रा नेपाली बच्चाहरू बाध्य छन्। यस्तो देशमा जहाँ बच्चाको सुरक्षा छैन, जहाँ आइमाईको सुरक्षा छैन, हेर्नुहोस् त, एउटा चाहिँ नि पुलिसको जर्नेल भइसकेको मान्छेले कसरी मार्यो आफ्नो श्रीमतीलाई, जलाएर चाहिँ निर्ममतापूर्वक र षड्यन्त्रपूर्ण तरिकाले पेकिङबाट लुकेर आएर यहाँ चाहिँ गएर श्रीमती मारेर श्रीमतीलाई जलाएर फेरि लास जल्यो कि जलेन, सामान व्यवस्था भयो कि भएन, प्रमाण केही छ कि छैन फेरि हेर्न जाँदाखेरि ऊ फस्यो। त त्यस्तोलाई यहाँको चाहिँ न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ नि उसले बच्चा हेर्नुपर्छ भनेर उसलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यत्तिकै छोडिदिए।
ओके, अलिकति म मलेसियाको घटनाकै विषयमा कुराकानी गर्छु। जसरी मलेसियामा घटना घट्यो, त्यो घटना घट्नुको पछाडिको कारण तपाईँले के देख्नुहुन्छ? हामी नेपाली युवाहरू, नेपालीहरू जहाँ गए पनि हेपिनुपर्ने हो?
कारण के हो भन्दाखेरि नेपालीहरूलाई जहाँ गए पनि अत्याचार छ।
हो।
नेपालीहरूमाथि, नेपालीहरू सोझा छन्, नेपालीहरू मेहनती छन्, नेपालीहरू जति पनि काम गर्न सक्छन्, तर उनीहरूले चाहिँ नि काम गर्दा गर्दै पनि मालिकहरूको मनोमानी चल्छ त्यहाँ र उनीहरूले पशु सरह जोत्न चाहन्छन् र यो पशुवत व्यवहार हो, दानवीय व्यवहार हो, अमानवीय व्यवहार हो। यस्तो व्यवहारको विरुद्ध नेपाल सरकारले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ र यो तर नेपालमा सरकारै छैन। नेपालमा कुनै चाहिँ नि एउटा क्षमता भएको तपाईँको कोही मन्त्री नै छैन। सरकारका सब नेताहरू चाहिँ तपाईँको यहाँ जस्तो चाहिँ तपाईँको यो रञ्जनसँग चाहिँ नि 7 करोड लिएर प्रधान न्यायाधीशको कान्छो भाइले त्यो बाँड्यो, 3 करोड बालुवाटारलाई, 1 करोड नारायण थानलाई, तपाईँको चाहिँ नि आफूले 3 करोड आफूले खायो, 2 करोड उहाँ दियो, यसरी गरेर 7 करोड अर्को सहायक न्यायाधीशलाई चाहिँ नि 1 करोड दियो।
ओके, म एकैछिन पछाडि आउँछु त्यो।
यसरी खाने ठाउँमा, यसरी न्यायालयभित्रै यस्तो अन्याय हुने ठाउँमा यो कहाँबाट नेपालीहरूले अरू विदेशमा न्याय पाउने? नेपालीहरूको त बिचल्ली छ संसारभरि र हामीले पटक पटक यसको बारेमा लेख्छौँ र लेखेर पनि, पत्रकारहरू लेखेर पनि, तपाईँको अहिले त लेख्दा पनि लेख्दैन, धेरैजसो मिडियाहरू कर्पोरेट मिडिया छन् यहाँ त सबै विश्व स्वास्थ्य सङ्गठनबाट पैसा खाने र वर्ल्ड ब्याङ्कको पैसा ल्याएर खाने, अनि चाहिँ कोरोना कोरोना भनेर पागल जस्तो अरू नै रोगले मर्या मान्छेलाई पनि कोरोनाले मर्या हुन् भन्ने सामाजिक तपाईँको अभियन्ता भनेर यहाँ चाहिँ नि एक थरी भाडाका केटाहरू बाहिर ल्याएर उनीहरू मार्फत चाहिँ तपाईँको त्यही कोरोनाको चाहिँ राम्रो जाँच भएन भनेर त्यो व्यापारीलाई सहयोग गर्ने यहाँ आन्दोलन चलिराखेका देशमा यो कसरी जनताको सुरक्षा हुन्छ? हुँदै हुँदैन। नेपालीहरू जहाँ पनि मारिने, कुटिने, थिचिने, पिचिने। मलेसियामा कस्तो निर्ममता साथ तपाईँको चाहिँ डन्डै डन्डाले हानेर मान्छे चाहिँ तपाईँको ऐया र आत्था गरिराखेको छ, ऊ चाहिँ कुटिया कुटै छ। यो चाहिँ तपाईँको नेपालीहरूको दुर्गति चाहिँ संसारभरि भइरहेको छ। नेपालीहरूको चाहिँ तपाईँको नेपाली युवतीहरूमाथि बलात्कार र चाहिँ तपाईँ हत्या भइरहेको छ। सरकारले चाहिँ त्यसमा चाहिँ कुनै प्रकारले चाहिँ दूतावासहरू चाहिँ तपाईँको यसमा कामै गर्दैनन्, सरकार कामै गर्दैन, सरकारका कुनै अङ्गहरू चाहिँ जनताप्रति सचेत छैनन्। त विदेशमा त मान्छे पठाउने हो, तर फिलिपिनको जस्तो सरकार हुनुपर्छ। फिलिपिन्सको सरकारले चाहिँ तपाईँको त्यहाँ मन्त्री पुग्छ, कोही मान्छे एउटा मजदुरमाथि अत्याचार भयो भने र मन्त्री त्यही पुग्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ सारा चाहिँ संस्थाहरूलाई चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ फिलिपिनीहरूका चाहिँ तपाईँको जनताका अर्गनाइजेसनहरूलाई सरकारले फिलिपिनमा पनि त नेपालकै जस्तै रद्दी ज्यानमारा घटिया संसदीय व्यवस्था भन्ने एउटा चाहिँ जडौरी व्यवस्थाले काम गरिरहेछ नि। हो, त्यो जडौरी व्यवस्था फिलिपिनमा भए पनि त्यहाँ मान्छेहरू चाहिँ तपाईँको नेताहरू, पार्टीका नेताहरू अलिकति केही न केही लाजशरम भएका छन्, उनीहरूले आफ्नो जनताको स्वार्थमा लड्नुपर्छ भन्ने जान्दछन्। तर नेपालमा त्यो चेतना नै छैन। त्यसैले गर्दाखेरि दुःख मनाउ गर्नु बाहेक अरू चाहिँ तपाईँको सडकमा जाउँ भने जनता पछाडि नआउने, यस्तो चाहिँ नि साला दिन दहाडै भ्रष्टाचार भइरहेको छ, अदालतदेखि लिएर सरकारदेखि लिएर सब।
तपाईँ आफैले भन्नुभयो रञ्जन कोइरालालाई छुट्याउनको लागि 7 करोड रुपियाँ चाहिँ घुस खाइयो, त्यहाँ चाहिँ भ्रष्टाचार भयो भनेर भन्नुभयो।
हो
अरूले त हो कि हो कि भनेर आशंका गरेर तपाईँले ठोकेरै भनिदिनु भयो नि त।
होइन, ठोकेर भएको कुरा सारा सबले भनिराखेका छन्, मैले ठोकेर त्यसै छोडेँ त नत्र। त्यो चाहिँ तपाईँको चाहिँ नि उसले चाहिँ सुशीला कार्की प्रधान न्यायाधीशले यो न्यायाधीशै हुन अयोग्य भनेर चाहिँ नि तपाईँको यो नियतै खराब भएको भ्रष्टाचारी हो भनेर चाहिँ तपाईँको चाहिँ फैसला गरेको मान्छेलाई यहाँ चाहिँ नि भ्रष्टाचार गरेर पैसा खाएर तपाईँको एउटा चाहिँ नि तपाईँको जुन त्यो न्यायाधीश नियुक्ति गर्ने कमिटी सरकारले गठन गरेको थियो नि, एउटा सदस्यको नाममा त्यो चोलेन्द्रले बालुवाटारमा तपाईँको चाहिँ नि 4 करोड पर्ने घर चाहिँ उसलाई उसको नाममा 8 आनाको चाहिँ नि मा बनेको बिल्डिङ चाहिँ उसको नाममा दिएको थियो। यो सबलाई थाहा छ होइन। पोखरातिरको एउटा न्याय क्षेत्रकै मान्छेले त्यहाँ चाहिँ एउटा घर खाएर चोलेन्द्रले ल्याएको हो नि, त्यो सबलाई थाहा छ। चोलेन्द्रले के गरेको छ, कहाँ के गरेको छ, कस्ता कस्ता मलहरू खडा गरेको छ, अहिले सुधीर बस्नेत भन्नेसँग के गर्दैछ भन्ने कुरो बजारमा बच्चा बच्चालाई थाहा छ। र यसमा चाहिँ सबै तपाईँको चाहिँ नि सरकार र प्रतिपक्ष मिलेर तपाईँको भित्रभित्र पैसा खाने अनि मनोमानी गर्ने, अदालतलाई त तपाईँको न्याय एउटा दिने, एउटा चाहिँ नि अन्यायको विरुद्ध एउटा चाहिँ तपाईँको चाहिँ नि केही न केही जनतामा एउटा चाहिँ नि एउटा त्यस्तो विश्वास उत्पन्न गर्ने एउटा चाहिँ ठाउँ हो त्यो। त्यो न्यायको मन्दिर हो। तर त्यो न्यायको मन्दिरभित्र चाहिँ तपाईँको पुजारीको ठाउँमा एउटा हुलिया गुन्डा बलात्कारी पठायो भने के हालत हुन्छ?
तर पछिल्लो समय प्रेम सञ्जेलमाथि पनि अफिसमा काम गर्दै गर्दाखेरि उनीमाथि निर्घात रूपमा कुटपिट गरिएको छ नेपालमा पनि, र आज मलेसियामा पनि एक युवाले कुटपिट गरिएको छ। भनिसके पछाडि यो हामी नेपाली युवाहरू कतातिर गइरहेछन्, के भइरहेछ नेपाली युवामाथि, किन यस्तो भइरहेछ?
होइन, प्रेम सञ्जेल भन्ने एउटा बहुतै इमान्दार, कर्तव्यनिष्ठ र कसैलाई पनि भ्रष्टाचार, अन्याय र अत्याचार गर्न नदिने एउटा कर्मचारी क्षेत्रमा र नेपालीहरूले गौरव गर्नुपर्ने एउटा महान व्यक्तित्व हो।
हो,
र उसलाई जहिले पनि खतरा थियो, उसलाई भ्रष्टहरूले केही न केही षड्यन्त्रमा पार्छन् भन्ने यो हामीलाई लाग्छ। तपाईँलाई कुनै आश्चर्य हुने छैन, भोलि कुनै एउटा अपराधीले मेरो पछाडि कोही केटी पठाएर ल मलाई फलानाले फलान ठाउँमा छाम्यो, फलान ठाउँमा यस्तो गर्यो भनिदिएर तपाईँको भोलि तपाईँकोमा अन्तर्वार्ता दिन कोही केटी आयो भने अथवा पुलिसहरू ल्याएर मलाई चाहिँ बाटोमा गिरफ्तार गरायो भने मलाई चाहिँ कुनै आश्चर्य लाग्ने छैन। मैले सबै प्रकारका ममाथि अत्याचार हुन सक्छन्, मेरा विरुद्ध षड्यन्त्र हुन सक्छन्, मलाई जेल नेल गर्न सकिन्छ, ममाथि मुद्दा लगाउन सकिन्छ, त्यो सबै कुराको लागि चाहिँ मैले आफ्नो परिवारको मान्छेहरूलाई समेत मैले भनेर म चाहिँ घरबाट निस्केको मान्छे हुँ। प्रेम सञ्जेल पनि त्यस्तै हो। र यहाँ चाहिँ तपाईँको भोलि कुनै पनि सामाजिक अभियन्तामाथि कुनै प्रकारको पनि एउटा चाहिँ हमला हुनसक्छ, त्यसैले गर्दा कोही पनि बोल्दैन थिए। र केपी ओलीजीको बारेमा त कसैले बोल्ने हिम्मतै गर्दैन थिए, किनभने उहाँ हाम्रै सामाजिक अभियन्ता साथीहरू मलाई गाली गर्थे, तैँले केपी ओलीको त्यो चाहिँ नि किन त्यो फलानु झोल खायो भनिस्, अथवा तैँले चाहिँ केपी ओलीको चाहिँ फलानु नदीको किन विरोध गरिस्, केपी ओलीको विरोध नगर, केपी ओलीले रेल ल्याउँछ, केपी ओलीले चाहिँ नि सडक ल्याउँछ, केपी ओलीले बिआरआई ल्याउँछ, त चुप लाग भनेर मेरा साथीहरूले मलाई भन्थे। र मैले त्यहाँ विरोध गर्दाखेरि चाहिँ तपाईँको कतिपय मान्छेहरूले ल यसलाई त अब सिद्ध्याउँछन्, ए आफ्नो सुरक्षा गरेर हिँड्नु, एक्लै नहिँड्नु भन्थे। म त सधैँ एक्लै हिँडेँ। र केपी ओलीजीको सायद अब उहाँले मेरो पुरानो मित्र भएर हो कि सदाशयता राख्नुभयो र चाहिँ तपाईँको मलाई त केही भएन। र त्यसपछि अरू पनि उत्साहित भएर अहिले धेरै मान्छेहरू बोल्न सुरु गरे, धेरै अभियन्ताहरू आए। मलाई खुसी छ, एक प्रकारको युवाहरूमा चेतना जागरण आयो, सरकारका पनि कतिपय कामहरूमा सुधार गर्ने एउटा चाहिँ तपाईँको गर्न बाध्य हुनुपर्यो। सरकारले केही त राम्रा काम पनि गर्यो, जस्तो लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा ल्यायो र चाहिँ तपाईँको यो विदेशी महिलाहरूको नागरिकताको सवालमा पनि एउटा अडान लियो। यस्ता केही कामहरू तपाईँको सडक सञ्जालका कामहरू पनि भए। यी कामहरू किन भए भन्दाखेरि हामीले दबाब दिएर भए र उहाँहरूको सदाशयता हाम्रो दबाबले काम गर्यो र यस्तो हुन्छ। तर यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि धेरै राम्रा राम्रा कर्मचारीहरू छन्। तपाईँको एकजना महालेखाको खत्रीजी हुनुहुन्छ होइन, उहाँ कति राम्रो हुनुहुन्छ। र अरू कतिपय कर्मचारीहरू छन्, जस्तो एकजना ढुङ्गेलजी हुनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँको एनसेलको मुद्दाहरू उठाउनु भयो नि, र त्यो मुद्दाहरू उठाएर त्यहाँ भएको भ्रष्टाचारको भण्डाफोर गर्नुभयो। तर यसले गर्दाखेरि हामीले चाहिँ को न्यायाधीश भ्रष्ट हो, कुन सरकार भ्रष्ट हो, को को नेताहरू भ्रष्ट हुन् भन्ने जानकारी हामीले पायौँ नि। त्यो मुद्दा उहाँहरूले नउठाइदिएको भए हामी केही पनि जानकारी पाउँदैन थियौँ। यस्ता कतिपय कामहरू भएका छन् र यस्तो चाहिँ प्रशासनलाई सुधार्न चाहने, देशलाई ठिक ठाउँमा लान चाहने र यही रद्दी व्यवस्थालाई पनि व्यवस्थाभित्र पनि देशको केही सेवा गर्न सकिन्छ भन्ने त्यस्तो आत्मविश्वास लिएर आफू चाहिँ खुलस्त रूपमा चाहिँ नि एउटा चाहिँ नि देश र जनताको पक्षमा काम गर्ने मान्छे हो प्रेम सञ्जेल। त्यसैले गर्दा प्रेम सञ्जेलले कुनै न कुनै दिन कुटाइ खान्छ, कुनै न कुनै दिन उसका बङ्गाडा खुस्काउँछन्, उसका कान फुटाल्छन्, उसलाई चाहिँ दुःख दिन्छन्, उसलाई चाहिँ नि थुन्छन्, थुन्न सक्छन्, सरुवा गर्न सक्छन्, केही न केही हुन्छ भन्ने मलाई लागेको थियो। अब अहिले भयो र त्यसैले गर्दा यसमा म चाहिँ प्रष्ट छु, प्रेम सञ्जेलले कोही आइमाईलाई छुनुपर्ने कुनै जरुरी छैन। प्रेम सञ्जेलको उमेर सायद मेरै जस्तो तपाईँको अलिकति पाको पनि भइसके, उनले छुनुपर्ने आफ्नै घरमा श्रीमती हुँदाहुँदै अन्त कहाँ छुनुपर्ने भएर। त्यसैले गर्दा यो सम्पूर्ण कुराहरू चाहिँ ड्रामा हो। प्रेम सञ्जेलबाट त्यहाँको बजेट माराहरूले त्यो यो गरेको ड्रामा हो, यो चाहिँ म प्रष्ट भन्न सक्छु। सम्भवतः यसको पछाडि धेरै ठुलो नेताहरू, धेरै ठुला मान्छेहरूको हात हुनसक्छ, धेरै ठुलो क्षेत्रबाट यो सम्पूर्ण ड्रामा रचिएको हुनसक्छ। त्यसमा पुलिस प्रशासन न्यायाधीश सबै मिलेका हुन सक्छन्। तपाईँको हेर्नुहोस् न, तपाईँको यहाँ मात्रै होइन, तपाईँ देख्नुभयो नि कञ्चनपुरमा पनि पैसा खाएर सारा अपराधीलाई छोडे नि न्यायाधीशले। अब न्यायालय त अहिले कस्तो भयो भन्दाखेरि तपाईँको पैसा दियो भने जे पनि गर्न सकिने
ओके, जसरी मलेसियामा जुन घटना घट्यो त्यस पछाडि मलेसियामा रहेको नेपाली राजदूतावासले जसरी प्रेस विज्ञप्ति निकालेको थियो, उसले त्यसमा भनेको थियो नेपाली हुन् या होइनन् हामी अनुसन्धान गर्दैछौँ भनेर निकालेको थियो। यो चाहिँ कतिको गैर जिम्मेवारी हो?
होइन। त्यहाँ उनीहरूले त चाहिँ कम्पनीसँग मिलेका हुन्छन्, त्यहाँ कर्मचारी हतार हतारमा कम्पनीले त्यो कम्पनीका मान्छेहरू जान्छन्, पैसा खुवाउँछन्। ती कर्मचारी भनेका धेरैजसो यहाँ पैसा परराष्ट्रमा पैसा तिरेर गएका हुन्छन्, उनीहरूले त्यहाँ असुल्नुपर्ने हुन्छ। यो त पुरै सिस्टम करप्ट सिस्टम हो नि। यो त संसदीय व्यवस्था भनेको संसारको सबभन्दा गए गुज्रिएको सिस्टम हो। कमरेड माओले चाहिँ यो चाहिँ तपाईँको कुकुरको मासु बेच्ने क्या, खसीको टाउका झुन्ड्याएर भनेर भन्नुभएको व्यवस्थामा छौँ अहिले हामी। यो एकदम रद्दी व्यवस्था हो, यो राष्ट्रघाती व्यवस्था हो, यो देशघाती भ्रष्ट पतितहरूको व्यवस्था हो। यसमा फटाफट पैसा तिर्ने अनि चाहिँ पैसा असुल्ने, 5 करोड दिएर अख्तियारमा गयो अनि 50 करोड कमाउने व्यवस्था त भइगयो। एकैचोटि तपाईँले देख्नु भएन, अख्तियारकै एउटा के सदस्यले 90 करोड भ्रष्टाचार गरेको केस आयो नि, एउटै इन्जिनियरिङ कलेजको केसमा। अब तपाईँको हेर्नुहोस् त त्यहाँको प्रमुख आयुक्तले कति खाँदो होला। अहिले तपाईँले देख्नु, मैले त्यहाँ चाहिँ नि सुरक्षण प्रेस के अरे प्रेसमाथि तपाईँ मुद्दा हालेको अहिलेसम्म चाहिँ केही हामीलाई सोधेसम्म छैन। त्यहाँ प्रमुख आयुक्त चाहिँ त्यहाँ नवीन घिमिरे चाहिँ झापाकै हो, केपी ओलीले नै नियुक्त गरेको, उसले किन सोध्छ?
अब पैसामा सबै कुराहरू न्यायदेखि लिएर सबै कुराहरू बिक्न थाल्यो भने अब कसरी चाहिँ नेपालीहरूले यो केपी शर्मा ओलीले भने जस्तो, प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो समृद्ध नेपाल सुखी नेपाली बन्छन् त?
समृद्ध नेपाल सुखी नेपाल भन्ने कुरो चाहिँ बनाउनु त केही गाह्रो कुरा छैन। नेपालले सिर्फ एउटा काम गर्नुपर्छ, त्यो हो तपाईँको स्पष्ट नीति। इन्डियनहरूसँगको चाहिँ सम्बन्ध विच्छेद गरिदिने, अमेरिकनसँगको सम्बन्ध विच्छेद गरिदिने, चाइनिजहरूसँग एउटा चाहिँ तपाईँको प्रष्ट रूपमा जाने, बिआरआई अन्तर्गत सडक निर्माण गर्ने र चाहिँ तपाईँको चाहिँ नि यहाँ चाहिँ अलिकति व्यवस्थामा चाहिँ नि अलिकति अब व्यवस्था त यो चाहिँ यस्तै हो, यो भ्रष्टै व्यवस्था हो। भ्रष्टाचार गर्नेहरूलाई भ्रष्टाचार गर्न दिएर पनि काम गर्न सकिन्छ होइन।
हो, मलाई जाँदा जाँदै भनिदिनुहोस्, जसरी मलेसियामा कुटिए एक युवा र नेपालमा प्रेम सञ्जेल कुटिए, त्यस्ता त हजारौँ युवाहरू कुटिएका छन्, यो फ्रन्ट लाइनमा आएका कुराहरू।
अब त्यो त्यस्तालाई कुट्नेहरूको विरुद्ध जबसम्म जनजागरण हुँदैन, अहिले हामीहरू चाहिँ तपाईँको अदालतमा यस्तो भ्रष्टाचार भइराखेको छ, एउटा ग्रुपले सानो जुलुस निकाल्यो, 9 जना आए मान्छेहरू भनेपछि त खिल्ली उड्यो नि, उल्टो सामाजिक अभियन्ताको खिल्ली उड्यो।
हो।
त्यसैले गर्दाखेरि यहाँ के गर्नु पर्यो त भन्दाखेरि मान्छे त आउनु पर्यो, जनता आउनु पर्यो। अब अहिले यसैले गर्दाखेरि अग्नि शमशेर शाहीहरू, मिनराज गुरुङहरू, अब यी लगायतका यी धेरै साथीहरू अहिले चाहिँ तपाईँको अगाडि बढिरहेका छन्। अब उनीहरूले चाहिँ नि अब यो एउटा जनआन्दोलन त गर्नै पर्छ भनेर भनिराखेका छन्। म भन्छु सम्पूर्ण नेपाली युवाहरूले मिनराज गुरुङहरूको आन्दोलनलाई, अग्नि शमशेर शाहीको आन्दोलनलाई साथ दिनु पर्यो।
ए भने पछाडि फेरि जनआन्दोलन सुरु गर्ने?
जनआन्दोलन होइन कि कमसेकम अहिले जसले बदमासी गरेको छ तिनीहरूलाई त दण्डित गर्नु पर्यो नि।
अदालतलाई सफाया गर्नु पर्यो, कार्यपालिकालाई सफाया गर्नु पर्यो, यो चाहिँ नि तपाईँको संसद निकममा संसदलाई एक्टिभेट गर्नु पर्यो। यो त गर्नु पर्यो नि। यो त प्रतिपक्ष बोल्दै नबोल्ने भएपछि अब जनता उठ्नु परेन, जनता सडकमा आउनु परेन, नत्र प्रेम सञ्जेलहरू कुटिराख्छन्, नेपालीहरूको विदेशमा बेइज्जत भइरहेको छ र नेपाली युवाहरूको चाहिँ तपाईँको एउटा चाहिँ नि अपमानजनक अवस्था भोग्नुपर्ने भइरहन्छ।
प्रतिपक्ष।
देश समृद्ध नभएर यहाँ भ्रष्टाचारीहरूको कब्जामा जान्छ, अपराधीहरूको कब्जामा जान्छ, लुटेराहरूको कब्जामा जान्छ। त्यसैले गर्दाखेरि म भन्छु कि सबै जनता सडकमा आउनु पर्यो। म त्यही आह्वान गरेर अहिले हिँडिरहेको छु। म भ्रष्टाचारीहरूको विरुद्ध देश र जनता जाग्नु पर्यो, अगाडि सडकमा आउनु पर्यो। म त्यसको लागि आह्वान गर्छु र यही हप्ताभित्र म त्यस्तो कार्यक्रम अगाडि ल्याइरहेको छु। जय गोरख।